एउटा घरमा आमा, छोरा अनि बुहारी बस्दथे। छोराको बिहे गरेको जम्मा 3 महिना मात्र भएको थियो। एक दिन बुहारीको औँठी कतै हराउँछ। त्यति बेला बुहारीले आफ्नो सासूलाई दोष दिँदै भन्छन्, "तपाईँले मेरो औँठी लैजानुभयो, तपाईँले मेरो औँठी चोर्नुभयो।" ती बुढी सासू आमा आफ्नो बुहारीको छेउमा रुँदै रुँदै भन्छन्, "अरे बुहारी, मैले तिम्रो औँठी किन चोर्नु? मेरो लागि अब यो सम्पत्तिको के काम छ? मैले तिम्रो औँठी चोरेर कहाँ लैजानु? मलाई बेकारमा बिना काममा दोष नदेऊ बुहारी। मैले तिम्रो औँठी चलाएको छैन, तिम्रो औँठी मैले देखेको छैन। त्यो कुराकानी छोराले पनि सुनिरहेको हुन्छ र आफ्नो श्रीमतीलाई छोराले भन्छ, "तिमी किन कुरा बुझ्दैनौ? आमाले भन्नुभयो त मैले देखेको छैन, मैले चलाएको छैन। तिमी आमालाई किन बार बार दोष लगाइराखेका छौ? आमाले किन चोर्नुहुन्छ तिम्रो औँठी? छोराले त्यति सम्झाउँदा पनि, त्यति गाली गर्दा थर्काउँदा पनि बुहारीले कुरै नसुनिकन एकोहोरो ती बुढी सासु आमालाई दोष लगाइरहन्छन् र भन्छन्, "यो घरमा हामी तीनजना बाहेक कोही छैन, बाहिरको मान्छे यो कोठामा कोही आउँदैन, कसरी लान्छ त? नत्र मेरो भित्री मनले भन्छ मेरो औँठी उहाँले नै चोर्नु भएको छ। छोरालाई असाध्यै रिस उठ्छ। आफ्नो आमालाई बिना गल्ती एकोहोरो रूपमा दोष लगाइसके पछाडि छोरोको मन रुन्छ, छोरोलाई कता कता दुख्छ र उसले रिस खप्न सक्दैन र आफ्नो श्रीमतीलाई एक झापड गालामा हिर्काइदिन्छ। बिहे गरेको भर्खर 3 महिना भएको थियो, भर्खर भर्खर बिहे गरेको। आफ्नो श्रीमानले आफूलाई त्यसरी गालामा एक थप्पड हिर्काउँदाखेरि उनलाई साह्रै नराम्रो लाग्छ र त्यो घरमा बस्न उचित ठान्दिनन् र भन्छन्, "मलाई तपाईँको घरमा बस्नु छैन अब, तपाईँ आमा छोरा बस्नुहोस्। जुन घरमा मेरो इज्जत छैन म किन बस्नु? र उनी त्यो घर छोडेर त्यहाँबाट जान लाग्छिन्। जानै लाग्दाखेरि सुक्क सुक्क गर्दै रुन्चे स्वरमा एउटा प्रश्न गर्छिन् आफ्नो श्रीमानलाई, "तपाईँलाई आफ्नो आमाप्रति यति धेरै विश्वास किन छ?" छोराले यस्तो उत्तर दिन्छन्। त्यो उत्तर सुनिसके पछाडि ढोकाको छेउमा उभिरहेकी आमाको आँखाभरि आँसु टिलपिल टिलपिल हुन्छ। उनी सुक्क सुक्क गर्दै रुन थाल्छिन्। छोरोको उत्तर यो थियो कि म सानो हुँदामा नै मेरो बाबुको मृत्यु भयो। यो संसारमा मेरो आमाको सहारा कोही थिएन। मेरी आमा धुरु धुरु रुन्थिन्। मैले आमाको आँसु देखेको छु, आमाको पीडा देखेको छु। अरूको मेलापात गरेर, अरूको ढेकी जाँतो गरेर मेरी आमाले मलाई हुर्काइन्, मलाई बढाइन्, मलाई पढाइन् र आज म यो ठाउँमा छु। तर मेरो आमाले यति दुःखको बीचमा पनि आफ्नो दुःखहरूलाई लुकाएर, आफ्नो खुसीहरूलाई मारेर, आफू नखाएर मलाई खुवाइन्, मलाई बढाइन्, मलाई पढाइन्। जब मेरो थालमा उनले खाना हाल्थिन्, मैले भन्ने गर्थेँ, "आमा, तपाईँ पनि खानुहोस् न।" उनले भन्थिन्, "होइन छोरा, भाँडोमा छ, म एकछिनपछि खाउँला।" आमा यसो दायाँ बायाँ फर्केको बेलामा म त्यो भाँडो उघारेर हेर्थेँ, भाँडो रित्तो हुन्थ्यो, भाँडोमा केही हुन्न थियो। अनि म पनि आमा मलाई धेरै खान मन छैन भनेर आधा खाना खाएर आधा खाना छोडेर म उठ्ने गर्थेँ र मेरो त्यही जुठो खाना मेरी आमाले कप्पा कप खानुहुन्थ्यो। त्यस्ती आमालाई तिमीले आज चोर दोष लाउँदाखेरि मैले सहन सकिनँ। मेरो मुटु भकान्यो, मेरो गला अवरुद्ध भयो। मैले तिमीलाई केही भनिराख्दा पनि मेरो गला अवरुद्ध भइराखेका छन्। त्यस्ती आमाले चोर्यो भनेर म कसरी पत्याउनु?
जसले जीवनभरि आफ्नै खुसीको प्रवाह गरिनन्, जसले आफ्नो सारा खुसीलाई मारेर मेरा खुसीको लागि डटेर लागिरहिन्, त्यस्ती आमामाथि म कसरी शङ्का गरौँ? साँच्चै यो एउटा सानो कथा। आमा संसारको सबैभन्दा पवित्र त्यो सम्बन्ध हो। आमा र धरती उस्तै उस्तै लाग्छ मलाई। त्यसैले हामी भन्ने गर्छौँ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफू जन्मेको भूमि र आफ्नो आमा संसारमा सबैभन्दा प्रिय हुन्छ। जननी र धरतीलाई सदैव सम्मान गर्न सिकौँ। जब हामी आमाको काखमा हाम्रो शिर राख्छौँ, हामी त्यति बेला हामी यो सोच्ने गर्छौँ, हामी संसारको सबैभन्दा धेरै भाग्यमानी मान्छे। जब आमाको काखमा हामी शिर राखेर एकछिन पल्टन्छौँ, हाम्रा सारा दुःखहरू कम भए जस्तो लाग्छ, सारा पीडाहरू गौण भए जस्तो लाग्छ। आमा भगवानको अर्को रूप हुन्। आमालाई सदैव सम्मान गरौँ। यदि तपाईँ छेउमा हुँदा हुँदै, आमाको छेउमा हुँदा हुँदै आमाको आँखाबाट आँसु आउँछ भने याद गर्नुहोस्, त्यो आँसुले तपाईँलाई पोल्नेछ। जसले आमालाई सम्मान गर्न जान्दैन, जसले आमालाई रुवाउँछ, ऊ जीवनमा कहिल्यै सुखी र खुसी हुन सक्दैन। जय जननी।